नमस्ते, हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ। Welcome to my channel Flavors of Nepal.
नमस्ते, आज मैले टमाटरको फत्के अचार कसरी बनाउने भन्ने भिडियो लिएर आएकी छु। हेर्नुहोस् त, हेर्दै खाउँ खाउँ लाग्ने फत्केको अचार। मेरो भिडियो अन्तिमसम्म हेरेर लाइक अनि सब्सक्राइब पनि गरिदिनु होला। अब लागौँ है त अचार बनाउनतर्फ। मैले चाहिँ आधा केजी टमाटर राम्रोसँग धोएर काटेर लिएकी छु र अचार बनाउनका लागि चाहिने सामग्रीहरू लसुन, हरियो लसुनको पात, हरियो प्याजको पात, धनियाँ, अदुवा, खोर्सानी, प्याज। अब कराईमा तेललाई राखेर त्यसमा पाँचफोरनलाई फुराउनुपर्छ। अब काटेर राखेको अदुवा, लसुन, प्याजको पात, लसुनको पात, खोर्सानी, लसुन सबैलाई राखेर मजाले एकछिन चलाउनुपर्छ। फत्के अचार बनाउँदाखेरि चाहिँ अदुवा, लसुन र प्याज चाहिँ जल्नु हुँदैन। फत्केको अचारमा अदुवा, लसुन, प्याजको काँचो काँचो स्वाद आउँदा चाहिँ एकदमै मिठो हुन्छ। र यसमा अलिकति बेसारलाई राखेर त्यसमाथि काटेर राखेको टमाटरलाई पनि एड गरिदिए र अब यसलाई एकछिन मजाले चलाउनुपर्छ। लो फ्लेममा टमाटरलाई फत्काएर पकाउने भएको हुनाले यसलाई फत्केको अचार भनिएको हो। जबसम्म टमाटर गल्दैन यसलाई यसरी नै चलाउँदै पकाउनुपर्छ। स्वाद अनुसार नुन राखेर मजाले चलाउँदैछु। चलाउँदै छोप्दै पकाउनुपर्छ। एकछिन पाक्नको लागि छाडिदिएँ र अब यतिको पाक्यो। पन्युले यसलाई बेला बेला म्यास गर्दै पकाउनुपर्छ। अब जिरा धनियाँको पाउडरलाई राखेर एकछिन चलाउँदैछु र अब अलिकति तातो पानीलाई राखेर एकछिन फत्काउनुपर्छ। लो फ्लेममा फत्काउने भन्नाले उमाल्ने मजाले छोपेर। अब यतिको भइसक्यो। अब पन्युले मजाले यसलाई म्यास गर्नुपर्छ। अब मेरो टमाटरको फत्के चाहिँ रेडी भइसक्यो, हेर्नुहोस् त। अब मैले अलिकति टिमुरको धुलोलाई पनि राखिदिएँ। अब काटेर राखिएको हरियो प्याज, धनियाँलाई पनि राखेर मजाले चलाउँदैछु। अब मेरो फत्के तयार भयो। प्लेटमा सर्भ गरेर पनि देखाउँदैछु। कस्तो मिठो अनि मुखै रसाउने टमाटरको फत्के अचार, पुरै नेपालीपनको झल्को दिने टमाटरको फत्के अचार। हजुरहरू पनि यो रेसिपी ट्राई गर्नुहोला। मेरो भिडियो हजुरहरूलाई कस्तो लाग्छ, मन परे लाइक अनि सब्सक्राइब पनि गरिदिनु होला। टमाटरको फत्के अचार चाहिँ खानासँग खानालाई एकदमै मिठो हुन्छ। Please like and subscribe my channel. Thank you for watching.